नमस्कार। संचार जगतको सहयात्री माई टिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म मुस्कान समानी। स्वास्थ्य अनुसन्धान परिषदका नवनियुक्त पदाधिकारी एवं सांसदहरूले पदभार ग्रहण गरेका छन्। बुधबार परिषदको कार्यालयमा नवनियुक्त अध्यक्ष डाक्टर गेहनाथ बराल, उपाध्यक्ष डाक्टर गौरव ढकाल लगायतले पदभार ग्रहण गरेका छन्। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा 6 जना सभा सदस्यहरू थपिएका छन्। प्रतिष्ठानको 15 जना सभा सदस्य मध्ये यसअघि 5 जना सभा सदस्य नियुक्त भइसकेका छन्। भारतमा कोरोना भाइरसको दोस्रो लहर देखिएपछि अहिले नेपाल फर्कनेको पनि घुइँचो बढ्न थालेको छ। भारतमा रोजगारी गर्न गएकाहरू धमाधम फर्कन थालेपछि झापा जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले सीमा नाकामा कडाई गरेका छन्। सरकारका मन्त्रीहरू पछिल्लो समय विभिन्न हरकतका कारण चर्चामा आइरहेका छन्। उनीहरूले आफ्नो पदीय मर्यादा भुल्दा र बोल्दा गरेको गल्तीका कारण आलोचना सहनु परेको छ। माधव नेपाल र झलनाथ खनाल नेतृत्वको नेकपा एमाले निकट युवा संघ कार्यालयको औपचारिक उद्घाटन भएको छ। गत माघ दोस्रो साता काठमाडौँको तारकेश्वर नगरपालिकामा देखिएको बर्ड फ्लू नियन्त्रणमा सरकार असफल देखिएको छ। तारकेश्वर 7का स्थानीयले पालेका पन्छीमा बर्ड फ्लू पुष्टि भएपछि पशु सेवा विभागले नियन्त्रणका लागि आवश्यक पहल थालिएको बताइएको थियो। प्रतिनिधि सभाको आजको बैठक सुरु भएको छ। संसद सचिवालयका अनुसार आजको बैठकमा शून्य र विशेष समय पनि चल्नेछ। सो समयमा संसदभित्र रहेका विभिन्न राजनीतिक दलका सांसदहरूले समसामयिक विषयमा आफ्ना धारणा राख्ने छन्। महोत्तरी भङ्गाहा 8बाट बिहान घाँस काट्न गएका बेपत्ता 7 जना बालिका भारतमा भेटिएका छन्। बेपत्ता भएका 7 जना बालिका भारतको सीतामढीमा भेटिएको प्रहरीले जनाएको छ। नेकपा एमालेकी सांसद शान्ता चौधरीले सरकारका राम्रा कामलाई नदेख्ने, जहिले पनि विरोध मात्र गर्ने गरिएको भन्दै आपत्ति जनाएकी छिन्। नेपाली काङ्ग्रेसका सांसद प्रकाश स्नेही रसाइलीले बझाङ जनताले भोगिरहेको खाद्यान्न सङ्कटका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले बझाङका जनताले चामल खान पाउने कि नपाउने भन्दै प्रधानमन्त्रीसँग जवाफ माग गरेका छन्। विभिन्न ब्याङ्कको एटिएम बुथबाट अनधिकृत रूपमा रकम झिकेको अभियोगमा प्रहरीले एक चिनिया नागरिकलाई पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँ र दरबार मार्गको टोलीले मङ्गलबार काठमाडौँको ज्याठाबाट 29 वर्षीय चिनिया नागरिकलाई नियन्त्रणमा लिएको छ। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदले इन्डोनेसियाको गिर्जाघरमा भएको बम हमलाको निन्दा गर्दै यसलाई कायर आतंकवादी हमलाको संज्ञा दिएको छ। बलिउड अभिनेता एजाज खान लागु औषध मुद्दामा पक्राउ परेका छन्। नार्कोटिक्स कन्ट्रोल ब्युरोले उनलाई लागु औषध मुद्दामा 8 घण्टासम्म सोधपुछ गरेको थियो। त्यसपछि उनलाई गिरफ्तार गरेको छ। अमेरिकामा हरेक दिन करिब 20 लाख मानिसलाई कोरोना खोप लगाइँदैछ। त्यहाँको सरकार छिटै धेरै भन्दा धेरै वयस्कहरूलाई खोप लगाउन चाहन्छ। दक्षिण अफ्रिकामा इस्टर होलिडेका क्रममा मादक पदार्थको बेचबिखनमा प्रतिबन्ध लगाइएको छ। दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामाफोसाले सो कुराको जानकारी दिएका छन्। कोरोना भाइरसको कहर मानिसहरूका साथै जनावरहरूले पनि भोगिरहनु परेको छ। यस्तो अवस्थामा रुसले पशुहरूका लागि कोरोना भाइरस विरुद्ध संसारको पहिलो खोप बनाएको छ। म्यानमारमा भएको सैनिक कु र सर्वसाधारणमाथिको बर्बरतापूर्ण नरसंहारको नेपालमा समेत चर्को विरोध हुन थालेको छ। आज क्रान्तिकारी अखिल नेपाल विद्यार्थी युनियनले राजधानी स्थित म्यानमारको दूतावास घेराउ गरी विरोध गरेका छन्। खोटाङमा बेपत्ता भएको 13 दिनपछि 14 वर्षीय बालकको कङ्काल फेला परेको छ। गत चैत 3 गतेदेखि बेपत्ता भएका बरापोखरी गाउँपालिका 3 साउने चौरका रञ्जित राईको कङ्काल सोमबार फेला परेको प्रहरीले जनाएको छ। विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले कोरोना भाइरस चीनको प्रयोगशालामा बनाइएको भन्ने विषयलाई पुष्टि गर्न थप अनुसन्धान आवश्यक रहेको बताइएको छ। नेपाली काङ्ग्रेसको भदौ 2078का लागि तय 14औं महाधिवेशन लक्षित क्रियाशील सदस्यता विवरण र नवीकरण सम्बन्धी निर्धारित कार्यतालिका प्रभावित बनेको छ। न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेस लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म न्युज एक्सप्रेसका सम्पूर्ण युनिटसँगै म मुस्कान सम्मानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।